भाषाको नभए पनि लिम्बू कल्चरमा र नेपाली भाषामा आधारित भएर निर्माण गरेको चलचित्र हो माङगेना। र यो फिल्मलाई विशेष गरेर निर्देशन गर्नुहुने हाम्रो आदरणीय कलाकार, निर्देशक, निर्माता र पूर्वका लागि एउटा गहना प्रेम सुब्बाले निर्देशन गर्नुभएको यो केही महिना अगाडि भदौ 24 गते बगरकोटको एक होटलमा एक सिन गरेर चाहिँ यहाँ धेरैजना पत्रकारहरू त्यहाँ उपस्थित पनि रहनुभएको थियो।
ए पर्दैन हौ अहिले त। मैले आयो भने चाहिँ लगाएर। अँ।
माङगेनाको शुभमुहूर्त भएको थियो। माङगेनाको शुभमुहूर्त पछाडि उहाँहरूले हाम्रो पहाडी बेल्टका विभिन्न ठाउँमा, विभिन्न जिल्लामा कहाँ कहाँ सुटिङ गर्नुभयो, अहिले त्यो कुराहरू त निर्माण टिमले भन्नुहुन्छ होला, मैले भन्दा पनि उहाँले भनेको अझ बढी राम्रो हो। र यो फिल्मका लागि आज पोस्टर रिलिज हुँदैछ। माङगेना कस्तो चलचित्र हो भन्ने कुराहरू उहाँले पक्कै पनि निर्माण टिमबाट आउनेछन् कुराहरू र पोस्टर रिलिज आज विशेष गरेर धरानमै हुँदैछ। र पछिल्लो समयमा चलचित्रका गतिविधिहरू प्रदेश 1मा र विशेष धरानमा बढिरहेको छ। यो हिसाबमा पनि माङगेना आफैमा एउटा राम्रो चलचित्र बनेको हामी विश्वास गर्छौँ र यही विश्वासका साथ कस्तो चलचित्र हो भन्ने कुराहरू पक्कै पनि आगामी दिनमा हामी हेर्दै जान्छौँ। र आज चाहिँ पोस्टर रिलिजको कार्यक्रम छ, छोटो मिठो भनेर भन्नुभएको छ र छोटो मिठो कार्यक्रम हामी अगाडि बढाउँछौँ।
अलिक भयो नि, यो साँघुरो भयो क्या हाम्रो ठाउँ।
प्रेसहरूसँगको विशेष गरेर भेटघाट हो आजको कार्यक्रम। र माङगेना पोस्टर सार्वजनिक पोस्टर रिलिजको लागि चाहिँ म विशेष गरेर यस कार्यक्रमलाई सभापतित्वको लागि आसन ग्रहण गरिदिनको लागि म यस फिल्मका प्रड्युसर माङगेनाका निर्माता आरबी थाङदेङज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
के हुन्छ यार?
र फिल्मका निर्देशक ड्राइभर भन्नुपर्छ, उहाँकै निर्देशनमा फिल्म सबैभन्दा बढी उहाँले जे जे भन्नुभयो त्यही अनुसार कलाकारले गर्नुभयो।
चलचित्र भन्नु न, यो फिल्म हो।
र यस हिसाबमा हाम्रो आदरणीय वरिष्ठ कलाकार पूर्वको म गहना भन्न रुचाउँछु।
मलाई
र उहाँको एउटा फिल्म जारीको टिजर पनि रिलिज भयो हिजो है, यस हिसाबमा पनि अझ बढी खुसी छौँ हामी।
एउटा जस्तै छ तर जस्तै रहेछ कि
चिफ गेस्टको रूपमा माङगेना फिल्मको निर्देशक प्रेम सुब्बाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र यो औपचारिक गर्न पर्ने थिएन होला, तर पनि औपचारिक रूपमा नै यसलाई हामी लगिरहेका छौँ।
त्यही भएर यस्तै रहेछ, एउटै रहेछ मात्र।
त्यसपछि हामी सबैको पाला आउँछ र त्यति बेला म स्पेसल गेस्टका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु गीतकार अनि समाजसेवी मिना सिंह। यसै गरी म अतिथि आसन ग्रहणकै लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यो अगाडि म बिस्तारै यता यता बढ्दैछु है, पछाडि सर्दैछु। म पछिल्लो समय समाजसेवी, कलाकार, गायक आदरणीय क्याप्टेन पूर्ण लिम्बू साहबलाई म स्पेसल गेस्टका लागि अनुरोध गर्दछु। फिल्मका क्रु टिमलाई म एकैछिनमा प्रस्तुत गर्छु। यहाँ तपाईँहरू टिममा जो जो हुनुहुन्छ, कलाकार, छायाकार, एडिटर, अन्य मुख्य कलाकारहरू, तपाईँहरूलाई म एकैछिनमा प्रस्तुत गर्ने नै छु। सँगसँगै म अतिथि आसन ग्रहणका लागि म वरिष्ठ पत्रकार आदरणीय दाई हर्ष सुब्बाज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। सायद उहाँ आइपुग्नु भएको छैन, आउँछु चाहिँ भन्नुभएको छ। र म अतिथि आसन ग्रहणलाई हार्दिक अनुरोध गर्न चाहन्छु नेपाल पत्रकार महासङ्घ सुनसरीका अध्यक्ष आदरणीय दाई जनक ऋषि राईज्यूलाई म अगाडि आएर आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। यो बत्ती बल्छ भने बाल्ने दाई एकछिन राम्रै मजाले देखिन्छ होला है। र म अब फेरि पनि अतिथि आसन ग्रहणलाई नै निरन्तरता दिँदै म सङ्गीता लावती कलाकार, तर यो फिल्ममा चाहिँ उहाँ सायद हुनुहुन्न, तर कलाकार हुनुहुन्छ सङ्गीता लावतीजी, यहाँलाई स्वागत सम्मान भन्न चाहन्छु म। अब म टिमलाई निम्तो दिनुभन्दा अगाडि हामीसँग जसरी प्रेसहरू अगाडि हुनुहुन्छ, मैले थाहा पाएसम्म र मैले जानेसम्म नामहरू सबैलाई म स्वागत सम्मान गर्न चाहन्छु। सिरियल्ली रूपमा म हाम्रो आदरणीय दाई सुक्रान्त लिम्बूज्यूलाई म स्वागत सम्मान गर्छु।
एक दुईवटा सकिहाल्यो।
यहाँ हुनुहुन्छ दाई। हजुर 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 हजुर, सुकान्त राई, सरी माफ गर्नु होला।
महासङ्घले पनि सबैलाई इन्फर्मेसन गर्छ।
यसै गरी नेपाल फोटो पत्रकार महासङ्घ सुनसरीका अध्यक्ष फोटो पत्रकार आदरणीय दाई विकास चामलिङ दाई फोनमा बोल्दै हुनुहुन्छ।
महासङ्घले सबैलाई
यसै गरी भित्री चित्रका हाम्रो भाइ अशोक भाइ स्वागत सम्मान।
होइन होइन होइन, मलाई पर्दैन।
यसै गरी आयो न्युजका सम्पूर्ण एकैजना हुनुहुन्छ उहाँ, आयो न्युजमा सम्पादक प्रकाशक सबै गोपाल कामत हामीले चिन्छौँ, भरतराज शर्मा।
म आफै, म पनि आफै सबैलाई म जानकारी गराउँछु। महासङ्घलाई मलाई दिइहाल्छ। म पनि यहाँ कार्यकर्ता नै छ, साथीहरूलाई दिइहाल्छु।
यसै गरी दिव्य रोशनी साप्ताहिकका आदरणीय प्रकाश के अरे सागर सर, सागर सिन्जाली सर, उहाँ प्रकाश सर।
हजुर हजुर।
यसै गरी हार्ट एफएमका स्टेसन म्यानेजर रमेश राईज्यू हुनुहुन्छ
पऱ्यो भने अनि मासुमा पनि सबैलाई जानकारी गराइदिनु
र चामलिङ टिभी है हाम्रो उहाँ हुनुहुन्छ, हाम्रो चामलिङ टिभीबाट
ल म तपाईँलाई एकछिनमा एसएमएस गरिदिन्छु।
उमा चामलिङ, माफ गर्नु होला, मैले भने नि मैले नचिनेसम्म भन्छु भनेर। त्यसै गरी
झुन्ड्याएको हेर्नु न प्लेट।
हुन्छ, अब यो यहाँहरू लाइन मिलेर बस्दिनु होला। उहाँले त फिल्म बनाइहाल्नु भएको छ होइन। अब यसको यो पोस्टर सार्वजनिक चाहिँ डोरी तानेर पूर्ण सर अनि जनक सरले पनि अलिकति यहाँनिर जोइन गरिदिनु होला, मिना दिदी अनि हाम्रो आदरणीय डाइरेक्टर साहब लगायत सबैले चाहिँ यसलाई सहकार्य गरिदिनु होला र अरू हामी बाँकी रहेकोले ताली बजाउँ है। अब यो चाहिँ यो समय अब सुरु हुन्छ, यहाँले पोस्टर सार्वजनिक गरिदिनु होला। पूर्ण सरलाई म विशेष गरेर यहाँ अनि प्रड्युसर साहब पनि हुनुहुन्छ, सँगसँगै जोइन गरिदिनु होला है त।
उता उता अर्को फोटो सागर तपाईँको हात
एकजनाले दाजु उता फर्केर यता हेर्दैन न,
यता अनुहार उता यता यता खालि हेर्ने हेर्छु।
ताली पनि बजाउँ है।
ए मलाई पो हेरेको त, म त हेर्नु
ल ल ल ल,
आएको
अब यो एउटा फोटो सुटिङ गर्ने
स्वागत कार्यक्रम पनि छ अरे।
है ईश्वर दाइले मुढाइ
गइहाल्नु पऱ्यो, किन आउनु
कलाकारहरू बस्नुहोस्,
आउनु।
यो त प्रिन्ट गर्ने नै हेरिछ भने।
मेन हिरो चाहिँ बिचमा आउनु पर्यो,
मेन हिरो बिचमा।
मुढा बोकेको।
माङगेन्ना फर्स्ट लुक पोस्टर सेरेमनीका अध्यक्ष बार्बी थाङदेनज्यू र अतिथि क्याप्टेन पूर्ण लिम्बूज्यू र उपस्थित सम्पूर्ण अतिथिज्यूहरू र मिडियाकर्मी पत्रकार साथीभाइहरू सम्पूर्णलाई मेरो सन्ध्याकालीन अभिवादन। र विशेष गरेर यो आजको यो जुन पोस्टर लन्च प्रोग्राम यो किन पनि गर्न लागेको भन्दाखेरि अब यो फिल्मको करिब करिब सबै कामहरू अन्त्य भएको हुनाले अब हामी सार्वजनिक गर्नलाई होइन, यो चाँडै यो सिनेमालाई चाहिँ पब्लिकमा पुर्याउनु पर्ने एउटा चाहिँ नि एउटा सिनेमाको एउटा खुड्किलो भनौँ न, सिनेमा मेकिङको खुड्किलो मध्येको चाहिँ नि अब मेकिङ सकेपछिको चाहिँ नि पहिलो खुड्किलो पोस्टर सार्वजनिक हुँदैछ। र यो फिल्म चाहिँ तपाईँको नेपालको विभिन्न ठाउँमा यसको सोहरू हुन्छ, लगायत अन्तर्राष्ट्रिय सोहरू र फेस्टिभलहरूमा पनि सहभागी हुन्छ। र यो माङगेन्ना भन्ने जुन एउटा शीर्षक छ, यो चाहिँ हामी लिम्बूहरूको एउटा शिर उठाउने एउटा संस्कार संस्कृति हो। विशेष गरेर चेली र माइती बिचमा एउटा द्वेषहरू नहोस् होइन, चेली माइती बिचमा चाहिँ हुन्छ नि एउटा मनमुटावहरू नहोस्, माइतीले चेलीको, चेलीले माइतीको उसको चित्तहरू दुखाउनु हुँदैन भन्ने एउटा चाहिँ नि मुन्दुममा जुन छ। र चाहिँ नि हामीले एउटा माङगेन्ना भन्ने फुलको पनि प्रतीक हो माङगेन्नालाई, हामी त्यसरी हेर्छौँ र त्यही सेरोफेरो घुमेको छ कथा होइन। त्यसले गर्दाखेरि हामीले चाहिँ नि यो जुन यो फिल्मको चाहिँ नि पात्रहरू जति पनि छन्, यी पात्रहरूलाई एकदम क्याजुअल त्यहाँको चाहिँ नि त्यो के भन्छ एकदमै त्यो ग्रामीण टाइपको एउटा चरित्रहरू क्या, त्यो चाहिँ एकदमै बनावटी चरित्रहरू चाहिँ पक्कै पनि छैन। यसमा मात्रै के छ भने यसमा हिरो हिरोइन होइन, नाच गान यताउता त्यो खालको चाहिँ नि पटक्कै छैन। र हामीले चाहिँ नि एउटा गाउँको विषयवस्तु, गाउँको चाहिँ नि चरित्रहरूलाई पस्किने कोसिस गरेका छौँ। अनि यो फिल्मको सुटिङ चाहिँ हामीले शुक्रबारेको 76 शुक्रबारे तेर्सोङको सुलाप भन्ने ठाउँमा हामीले लगभग 18 दिन लगाएर काम गरेका थियौँ। 18 दिनमा हामीले सक्यौँ, तर विषयवस्तु र हाम्रो चाहिँ नि सिनेमाको कथालाई 18 दिनमा कम्प्लिट गर्नु एकदमै गाह्रो थियो। तर दसैँले पनि छोपेको हुनाले हाम्रो बजेट पनि अलिक टाइट हुनाले हामीले डबल सिफ्ट काम गऱ्यौँ। भन्नु मतलब हामी 5 बजे चाहिँ नि चिया खाइसकेर स्पटमा हामी 6 बजे क्यामेरा ओपन गर्थ्यौँ र 12 बजे रातिसम्म काम गर्थ्यौँ, कहिले 1 पनि बज्थ्यो। त्यसो गर्दा डबल डबल सिफ्ट गर्दा 18 दिनमा सकियो, नत्र 36 दिनको चाहिँ सेड्युल हो यो फिल्मको। र यो चलचित्र चाहिँ किन मैले बनाउनु पर्छ भन्ने लाग्यो भने हाम्रो संस्कार संस्कृतिहरू भोलि आउने पुस्ताले एउटा दस्तावेजको रूपमा सिनेमामा हेर्दाखेरि र किताबमा पढ्दाखेरि धेरै फरक हुन्छ। सिनेमामा हामीले दृश्यलाई कैद गरेका हुन्छौँ, त्यहाँ जे जे एक्टिभिटिजहरू फेदाङ्माले गर्छ अथवा त्यहाँ चाहिँ जुन चाहिँ एउटा चलचित्रभित्र त्यो एउटा चरित्रहरूले गर्छ त्यो कुराहरू चाहिँ एउटा सानो नानीले, एउटा पढ्दै नजान्नेले पनि त्यो आँखाको भावले बुझ्नु सक्छ। त्यसले गर्दा चलचित्र चाहिँ एउटा त्यस्तो सशक्त माध्यम हो जुन चाहिँ नपढ्नेहरूले पनि त्यो बुझ्न सक्छ। त्यसले गर्दाखेरि यो माङगेना चाहिँ मैले भोलिको सन्ततिको लागि पनि एउटा दस्तावेज बनोस् भनेर चाहिँ बनाइएको हो। र यसको सम्पूर्ण सुटिङ शुक्रबारेमा भएको हुनाले त्यहाँको पब्लिकको पनि हामीले धेरै सपोर्ट पायौँ। त्यो सपोर्ट नपाउनु हो भने यति चाँडै सक्दैन पनि थियो र जुन किसिमको हामीले एउटा सपोर्ट पाएको छौँ त्यसले गर्दा नै यो सिनेमा सक्सेस पनि भएको छ। भन्नु मतलब यो समयसम्म यति छिटो फ्लोरमा आउनुलाई चाहिँ उहाँहरूको पनि हात छ। त्यो गाउँले साथीभाइहरूलाई उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेरा चाहिँ नि इन्टायर टिम कलाकारहरूले नयाँ भए पनि उनीहरूले चाहिँ नि मैले भने जस्तो कम्तीमा कोसिस गरे लाग्छ। नयाँ नयाँ कलाकार भए तापनि उहाँहरूले दर्शकको मन जित्न सक्छ, दर्शकलाई चाहिँ नि टच गर्नु सक्छ भन्ने अथवा दर्शकले चाहिँ उहाँहरूको अभिनयलाई रुचाउँछ भन्ने कुरामा मलाई विश्वास छ। र आगामी दिनमा अब यो फागुन 29मा चाहिँ यसको फर्स्ट प्रिमियर बराहमलको हलमा चाहिँ विशेष प्रिमियर हुँदैछ। त्यसको लागि पनि यहाँलाई म जानकारी गराउँदछु र यहाँहरूलाई त्यो बेला पनि सायद निम्तो आउँछ हाम्रो पत्रकार मित्रहरूलाई। र भन्दै अब अरू मैले भन्नुपर्ने मेरो इन्टायर टिमलाई धन्यवाद दिन चाहन्छु। हाम्रो डिओपी प्रकाश सुब्बाजी यता कता देख्दै थिएँ र उहाँलाई पनि एकदमै हामी चाहिँ रस टाइममा पनि यो फिल्मलाई सक्सेस गर्नुमा मिस्टर प्रकाश सुब्बाको पनि ठुलो then छ। किनभने मैले प्रकाश भन्ने बेला दाजु म उठिहालेँ भन्थ्यो, 5 बजे रेडी है भन्दाखेरि ल दाजु भन्यो। त्यति नगरिदिएको भएदेखि यो चाहिँ सायद बजेटको कारणले पनि कति सिनेमाहरू होइन डब्बा हुन्छन् अथवा बन्दा बन्दै त्यो चाहिँ नि बन्न सक्दैनन्।
आफूलाई बेच्नु
त्यसले गर्दाखेरि यो सबै टिमहरूको चाहिँ नि यो चलचित्रमा चाहिँ हात छ र विशेष गरेर म सबै मेरो इन्टायर टिमलाई सुदापका गाउँ।
गर्छौँ केही कुराहरू
त्यो सामान अरू के फाइदा रहेछ?
धन्यवाद कार्यक्रम सञ्चालक।
सामान खाने
र यो आज माङगेना मुभीको पोस्टर लन्चको प्रमुख अतिथि हाम्रो वरिष्ठ
यसो सोधे जस्तो गरिदिनु।
डाइलग प्रश्न रेडी भइसक्यो क्या अघि नै, यहाँ भन्न मात्र नभनेको।
कलाकार डाइरेक्टर हाम्रो प्रेम सुब्बाज्यू,
सक्दैन लाग्छ बनाइदिनु।
हाम्रो समाजसेवी कलाकार पूर्ण लिम्बूज्यू र हाम्रो निर्माता कलाकार किशोर सम्पादीज्यू, वरिष्ठ समाजसेवी मिना सिङ्गोकज्यू,
ललिताको बिहे तपाईँ अघि कफी बनाएको भर्खर आउनु कता आउनु
समाजसेवी हाम्रो व्यवसायी
हिँड्ने बेला
अस्ति मुस्लिममा नि जाने बेलामा
नवीन मेहेङ्गोज्यू,
लैजा लैजा खायो भने
हाम्रो फाङनन्दको डाइरेक्टर विजय सुब्बाज्यू र सबै उपस्थित महानुभावहरू र पत्रकार बन्धुहरू र सबैको नाम चाहिँ आएन, उपस्थित हुनुभएका सबै कलाकारजीहरूमा यो मेरो माङगेना सम्पूर्ण माङगेना टिमको र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूमा न्यानो अभिवादन टक्र्याउन चाहन्छु।
अनि तालिम दिनुपर्ने रहेछ एउटा हँसेको है।
अब यो माङगेना चाहिँ अब सम्पूर्ण यो माङगेनाको
चौथो छ, चौथो हो लास्टै खट पनि
कति लेट छ यहाँ सर।
कथाहरू इतिहास चाहिँ हाम्रो डाइरेक्टर प्रेम सुब्बाजीले सबै भनिसक्नु भएको छ।
घरका बुहारी काम लगाएको यस्तो
मैले चाहिँ भन्नु खोजेको के भने यो एउटा परम्परा हाम्रो चाहिँ बाबुबाजेहरूले गर्दै ल्याएको जुन संस्कार संस्कृति छ त्यसले चाहिँ अलिकति लोप हुँदै गएको अवस्था देखिन्छ।
रक्सी खुल्ने ठाउँ क्या भाइ, अरू चिज खाने रक्सी खाएपछि अहिले केटी खोल्ने।
अब यसलाई चाहिँ हामीले मध्यनजर राखेर यो फिल्मलाई हामीले निर्माण गरेको छौँ। जति पनि हाम्रो निर्माताहरू छौँ, हामी निर्माताभन्दा पनि 60% जस्तो बढी योगदान दिनुहुने हाम्रो प्रेम सुब्बाज्यू, किशोर सुब्बाज्यू, के अरे सम्बाम्बेज्यू, उहाँहरू हुनुहुन्छ। उहाँहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। र हामी फिल्म बन्छौँ, सिनेमा बन्छौँ, अब सुटिङ सकिएपछि के अरे तुरुन्तै हेर्नु पाइन्छ होला, सकिन्छ होला भन्ने मलाई पनि लाग्थ्यो। हुन त अब म भर्खर भर्खर यो ठाउँमा, यो क्षेत्रमा प्रवेश गरेको छु। यो ठाउँमा प्रवेश गराउने, यो क्षेत्रमा ल्याउनु हुने, विशेष भूमिका खेल्नुहुने, प्रेरणा दिनुहुने हाम्रो डाइरेक्टर, वरिष्ठ कलाकार हाम्रो प्रेम सुब्बाज्यू र हाम्रो यही माङगेनाकै कलाकार निर्माता पनि हो, उहाँको फिल्म चलचित्र निर्माता किशोर सम्बाम्बेज्यू, उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो हाम्रो माङगेनाको नायिका विपना अन्छम्बो, ममता लिबाङ, यहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले पहिलोचोटि नै राम्रो भूमिका गर्नुभएको छ। मैले मात्रै नभएर अहिलेसम्म हेर्ने मान्छेहरूले यो जे त्यो डबिङ गर्दाखेरि त्यहाँ अब अहिले निक्लिसकेको छैन र पनि थाहा पाउने मान्छेहरूले उहाँको के अरे अभिनयहरू चाहिँ एकदम राम्रो छ भन्ने खालको चाहिँ प्रशंसा भएको छ। मबाट पनि उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। र विशेष गरेर यो हाम्रो पत्रकारज्यूहरूले म के भन्नु चाहन्छु, आग्रह गर्नु चाहन्छु भने यो जति पनि नेपाली के अरे नेपाली भन्दा पनि हाम्रो लिम्बू दाजुभाइ दिदीबहिनीहरू जति पनि विदेशमा हुनुहुन्छ उहाँहरूको माझ यो हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रो संस्कार, लिम्बू संस्कृति, लिम्बू संस्कारमा यो आधारित भएको फिल्म हो। त्यसले गर्दाखेरि यो लोप हुँदै गएको अवस्था छ। यसलाई चाहिँ स्वदेशमा हुने, विदेशमा हुने सबैको कान कानमा पुर्याउनको लागि, उहाँहरूको माझ पुर्याउनको लागि उहाँले चाहिँ योगदान के अरे भूमिका खेलिदिनु हुने छ भन्ने म अनुरोध गर्दै सम्पूर्ण उपस्थित महानुभावहरूलाई धन्यवाद दिँदै मेरो दुई शब्द यहीँ समाप्त भएको घोषणा गर्दै म पनि बिदा हुन्छु। धन्यवाद।
निस्किन्छ। ल सक्यो।
केही छ हाम्रो डाइरेक्टर साहबलाई फिल्मको विषयमा सोध्नु भने यहाँले?
प्रेम दाईलाई मेरो एउटा प्रश्न छ कि यो खासमा लिम्बू कल्चरलाई जोगाउने, लिम्बू कल्चरलाई चाहिँ अगाडि ल्याउने भन्ने हिसाबले यो चलचित्र बनाइयो, तर त्यो चलचित्रलाई चाहिँ नेपाली भाषा युज गरेर त्यसलाई सिद्ध्याउने काम गरिँदैछ कि कतै भन्ने प्रश्न उठ्यो भने।
भनेको नि मैले।
यो यस्तो छ, अब भाषा नेपाली होइन, कल्चर चाहिँ लिम्बू भनेपछि जुन परिवेशहरू अथवा जुन हामीले गर्छौँ नि, त्यो माङ्गेना गर्दाखेरि त माङ्गेनाको जुन मुन्धुम छ नि त्यो त हामीले लिम्बूमै गरेका छौँ होइन।
हजुर।
तर अब के छ भने हामी यो सिनेमा मेकिङ चाहिँ जुन लगानी हुन्छ त्यो लगानीलाई कभर गर्नको लागि पनि भाषालाई चाहिँ अलिक सहज गर्नको लागि नेपाली भाषाहरू चाहिँ प्रयोग गरिन्छ। तर त्यो जुन त्यसको छ नि कल्चरको पाटोहरू अथवा त्यो चिजहरू चाहिँ हामीले लिम्बूमै छ।
हजुर। त्यही जस्तो यो सब टाइटल बरु राखेर गरेको भए कस्तो हुन्थ्यो होला?
भाषामै गर्न त हुन्छ हुन त सबटाइटल राखेर कि, तर पनि के छ भने अब भाषा अहिले के छ भने अहिलेको पुस्ताहरूलाई गाह्रो छ क्या। अहिलेको पुस्ताहरू भनेको तपाईँको लिम्बू ल्याङ्ग्वेजहरू
अनि दाइ अर्को कुरा नि मलाई चाहिँ यो जिज्ञासा लाग्यो, अब भाषा के अरे संस्कृतिको कुरा गर्छ तर ड्रेसअपले पनि कतिपय कुराहरू चाहिँ लिम्बू संस्कृतिसँग मेल खाँदैन कि?
त्यो चाहिँ अहिले के छ भने जस्तो लिम्बू संस्कृतिमा आधारित अथवा वेशभूषाहरूमा नै जानु पर्यो भने पनि यो पनि अलिकति तपाईँको त्यसमा धेरै मेहनत होइन। अहिले गाउँघरमा जुन चाहिँ एउटा त्यो आधुनिकीकरण भएर आएको छ नि, त्यो घरहरू पनि पाउँदैन, तपाईँको वेशभूषाहरू पनि छैन क्या। त्यसले गर्दा अहिलेको एज it is गाउँमा जे छ, जस्तो हामीले नुमाफुङमा पनि कसैले दौरा सुरुवाल लायो, कसैले प्यान्ट सर्ट पनि लायो होइन, जे छ गाउँभित्रको अहिलेको परिवेश त्यसभित्र चाहिँ अब काम गर्नुपर्ने बाध्यता हुन्छ।
हजुर। हो। ए
अनि रह्यो कुरो के छ भने तपाईँको गाउँघरतिर त पुरानो कल्चरल टाइपको केही छैन क्या, अहिले सबै आधुनिकीकरणकै त्यसै सोचिसकेको छ, त्यो बाध्यताहरू पनि हो। तर जुन माङगेना भन्ने हाम्रो एउटा संस्कारमध्ये एउटा माङगेना पनि जस्तो त्यो एउटा चाहिँ हामीले चाहिँ यसमा देखाउने अथवा यसलाई संरक्षण सम्वर्धन होस्, यसलाई दस्तावेज होस् भन्ने पक्ष।
हुन्छ, के छ
लागत यसको अहिले कम्प्लिट हुँदा अहिलेसम्म झन्डै 50को हाराहारी।
जस्तै कि यो लिम्बू समुदायको चलचित्र भयो होइन, नेपालीमा डबिङ पनि छ, यसको प्रिमियरको डेट पनि आयो, त कुन ठाउँमा प्रिमियर हुँदैछ र कति ठाउँमा चाहिँ यो फिल्म रिलिज हुन्छ? नेपालभरि मात्र हो कि अन्य कुनै मुलुकमा पनि यसको रिलिज गर्ने योजना छ तपाईँहरूको?
अब यसको फर्स्ट हाम्रो प्रिमियर चाहिँ बरा मलको त्यो हाम्रो हल छ नि फ्रेन्च सिनेमा, त्यहाँ चाहिँ फागुन 29मा रेड कार्पेट सोको छ। त्यसको पछाडि लिम्बू हाम्रो एरियातिर प्रायः सबै माथि होइन, लिम्बू एरियामा पनि हुन्छ, तपाईँको ताप्लेङ, कास्की, इलाम, झापा है, बिर्तामोड अनि दमकदेखि लिएर यो सबै हुन्छ। लगायत यसको अन्य सोहरू चाहिँ युरोपतिर पनि हुन्छ, जस्तो हङकङ, मलेसिया होइन, उता युके, के भन्छ युएसतिर पनि, अस्ट्रेलिया पनि जान्छ। जहाँ जहाँ लिम्बूहरूको एउटा मेजोरिटी छ त्यो ठाउँहरूतिर प्रायः सबै ठाउँमा जान्छ।
एडिसीको के छ? विदेशी च्यारिटी ए भयो
सुरे अरू सोध्नु नि के?
ए।